जस्ताको तस्तै फिल्ममा ल्याउने कोसिस गरेको हो क्या।
उहुँ,
जस्तो किन भन्दाखेरि प्रत्येक पात्रहरू एउटै कोठामा राखेर 18-19 जना राखेर एउटा सिनेमेटोग्राफरले खिचेर कथा वाचन गर्नु पनि एउटा च्यालेन्जिङ कुरा हो।
उहुँ, उहुँ,
अनि त्यो एउटा नयाँ नवीनतम कोसिस गर्दाखेरि कहिलेकाहीँ मन पर्न पनि पर्न सक्छ, मन नपर्ने पनि सक्छ, तर नवीनतम चिजको जहिले पनि स्वागत चाहिँ गर्नुपर्छ।
अँ, उहुँ।
त्यहाँ
ओके, अनि हजुरको द फ्लपको मिठाईलालको एउटा कमेडी जाओस् न त फ्रेसमा हुन्छ?
ठिक छ चाहिँ
मिठाईलाल।
हजुर, ठिक छ नि, पुरा रमाइलो छ। अब यहाँ हामी सबैजना बसिरहेको छौँ, तिनवटा क्यामेरा, तिनवटा बुम, एउटा केटी छ, रमाइलो छ।
रमाइलो छ होइन? अनि प्रोग्रामहरू चाहिँ कस्तो हुँदैछ दाइ, आउट अफ कन्ट्री भ्याली?
म आउट अफ कन्ट्री चाहिँ अब मेरो टुरहरू सुरु हुन लाग्छ अब बिस्तारै हुन्छ नि, हङकङमा, न्युजिल्यान्डमा, अमेरिका टुरहरू, अस्ट्रेलिया, यो छ टुरहरू छ अलिअलि।
ओके, हजुरको अस्ति मात्रै मुभी अमेरिका भोइस, अब म उसमा त पहिल्यै रिलिज भएको थियो, युट्युबमा ट्रेन्डिङमै आएको थियो, हजुरले हेर्नुभयो युट्युबमा आएपछि? हुन त हलमै पनि हेर्नुभयो होला।
हलमा हेरेँ मैले, त्यो सिनेमा हेरेँ, it's a nicely made film होइन, तर मैले आफै एक्लै गरेर गरे पनि होइन, the whole team knew that. त्यही हो।
ओके, अनि अब द फ्लपको न्यू अपकमिङहरू के के छ हजुरको, के कस्तो समसामयिक विषयहरूमा आउँछ?
अब समय, अब यो चाहिँ घटना परिक्रमा गरेरै हामीले बनाउने हो।
तपाईँको त एकदम राम्रो हुन्छ द फ्लपमा।
यो घटना परिस्थिति कस्तो हुन्छ त्यही अनुसारले हामीले सो बनाउँछौँ। सो let's see, अब आउने क्रमहरू छ। योपालि चाहिँ हामीले अब आउने एपिसोडमा चाहिँ आफा भन्ने फिल्म जुन रिलिज भइरहेछ त्यसको चाहिँ हामीले प्रमोसन गरेका छौँ।
मुभीको।
म दयाङजी र अनमोल गुरुङ आउनु भएको छ, उहाँसँग कुराकानी गरेका छौँ। सो अरू त्यस्तै गरी आइरहन्छ।
त्यसै गरी ओके।
मलाई मेरो सोख भनेको चाहिँ पहिरनमा अलिकति ध्यान दिन्छु म, त्यति मात्रै हो। मलाई मन लागेको चिज त मेरो अन्त केही खर्च गर्ने बानी नै छैन।
छैन, जस्ट लाउनुमा चाहिँ एकदम सोखिन तपाईँ।
म जुवा पनि खेल्दिनँ, तास पनि खेल्दिनँ, अनि त्यसपछि ल्याएर केही पनि गर्दिनँ भनेपछि that's what I do होइन, त्यही त
एकदम तपाईँ एकदम ड्रङ्क मुड लाइफमा त्यस्तो धेरै ड्रङ्क गर्नु भएको छ, मतलब एकदम ड्रङ्क त्यस्तो छैन है एकदमै।
छैन। Never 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 never.
Okay दाइ, हजुरको टाइमको लागि thank you so much. अनि हाम्रो अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Pleasure, pleasure.
5 मिनटभन्दा भन्दै 10 मिनट्स पुग्यो।
Thank you very much, thank you very much. हामीलाई यसै गरी माया गरिदिनुहोस्। तपाईँहरूले यसरी माया गरिदिइसकेपछि हामीलाई एनर्जी आउँछ काम गर्नको निमित्त। So please love us and watch us होइन। तपाईँहरू सबै च्यानललाई पनि thank you very much. हाम्रो केही कुराहरू पनि आफ्नो च्यानल मार्फत भन्न मौका दिनुभयो, अनि तपाईँहरूकै कारणले गर्दा हामीले आफ्नो कुराहरू यति चाँडै आफ्नो दर्शकको माझ।
ओके दाइ, हजुरलाई welcome छ।
Thank you very much, I'm good, thank you.
Okay, अनि सन्चै हुनुहुन्छ? अनि हजुरको दिनचर्याहरू कसरी बितिरहेछ दाइ?
अहिले चाहिँ टेलिभिजन सोजहरू मेरो जुन रेगुलर what the flop छ त्यसमै काम गरिरहेको छु, साथमा स्टेजहरू छ, स्टेज सोजहरू, त्यहीमा बिजी छु।
स्टेजहरूमै कमेडीमा बिजी हुनुहुन्छ होइन? सो आज हाम्रो दाल भात तरकारीको चाहिँ 51 दिनको उसमा आउनु भएको छ। तपाईँले हेर्नुभयो दाल भात तरकारी, कस्तो लाग्यो हजुरलाई?
हेरेँ मलाई केही चिजहरू असाध्यै मन पर्यो, किनभने एक्सपेरिमेन्ट गर्न बनाएको फिल्म हो। केही चिजहरू चाहिँ यस्तो भइदियो हुन्थ्यो जस्तो लाग्यो।
समग्रमा भन्नुपर्दाखेरि त्यहाँ धेरै लाउडनेस छ भन्छ, कस्तो हजुरले चाहिँ के भन्नुहुन्छ? त्यहाँ धेरै लाउडनेस चाहिँ अलिक लाउडली।
होइन, एउटा अलिकति लाउड त थियो होइन, तर त्यो लाउडनेस जस्टिफाई गर्नुभएको छ हरिबुवाले, किन भन्दाखेरि he wants to convert स्टेजलाई जस्ताको तस्तै फिल्ममा ल्याउने कोसिस गरेको हो क्या। जस्तो किन भन्दाखेरि प्रत्येक पात्रहरू एउटै कोठामा राखेर 18-19 जना राखेर एउटा सिनेमेटोग्राफरले खिचेर कथा वाचन गर्नु पनि एउटा च्यालेन्जिङ कुरा हो। अनि त्यो एउटा नयाँ नवीनतम कोसिस गर्दाखेरि कहिलेकाहीँ मन पर्न पनि पर्न सक्छ, मन नपर्ने पनि सक्छ, तर नवीनतम चिजको जहिले पनि स्वागत चाहिँ गर्नुपर्छ। त्यहाँ
ओके, अनि हजुरको द फ्लपको मिठाईलालको एउटा कमेडी जाओस् न त फ्रेसमा हुन्छ?
ठिक छ चाहिँ
मिठाईलाल।
हजुर, ठिक छ नि, पुरा रमाइलो छ। अब यहाँ हामी सबैजना बसिरहेको छौँ, तिनवटा क्यामेरा, तिनवटा बुम, एउटा केटी छ, रमाइलो छ।
रमाइलो छ होइन? अनि प्रोग्रामहरू चाहिँ कस्तो हुँदैछ दाइ, आउट अफ कन्ट्री भ्याली?
म आउट अफ कन्ट्री चाहिँ अब मेरो टुरहरू सुरु हुन लाग्छ अब बिस्तारै हुन्छ नि, हङकङमा, न्युजिल्यान्डमा, अमेरिका टुरहरू, अस्ट्रेलिया, यो छ टुरहरू छ अलिअलि।
ओके, हजुरको अस्ति मात्रै मुभी अमेरिका बोइज अब म उसमा त पहिल्यै रिलिज भएको थियो, युट्युबमा ट्रेन्डिङमै आएको थियो, हजुरले हेर्नुभयो युट्युबमा आएपछि? हुन त हलमै पनि हेर्नुभयो होला।
हलमा हेरेँ मैले, त्यो सिनेमा हेरेँ। It's a nicely made film होइन, तर अब त्यो प्रमोसन गर्न सकिएन त्यो बेलामा, अब नपुगेको हो, नत्र त it's a good film.
हलको लागि चाहिँ अलिक प्रमोसन नपुगेको
मलाई त्यो फिल्म हेर्दाखेरि आफैलाई पनि रमाइलो लाग्छ।
होइन, जस युट्युबमा आइसकेपछि हाम्रो दर्शकहरूले पनि एकदम राम्रो रेस्पोन्स दिनुभएको छ क्या है।
मन पराउनु भयो, भेरी भेरी नाइस। मलाई अहिले रिसेन्टली म के भन्छ माडीबाट आएको हो। माडीबाट आउँदाखेरि म चाहिँ कारणवश सिमरा आउनु पऱ्यो त्यो, अनि बाटोमा चाहिँ हामीले अमेरिका बोइज हेरेका छौँ नि भन्दै थिएँ उहाँलाई।
ओके, अरू कुनै नेक्स्ट प्रोजेक्ट मुभी तपाईँको
अब बेर हेरौँ, अब कुरा त हुँदैछ, let's see. अब साथीभाइहरू छन्, उहाँहरूसँग बसेर will discuss.
Discuss हुँदैछ, सो होप सो अर्को आउँछ अमेरिका बोइज होइन।
For sure, for sure, for sure. किन भन्दाखेरि हामी सिनेमा, मलाई चाहिँ सिनेमा गर्न पनि मन छ नि त, यहाँ सिनेमा गर्छु, तर साथीभाइहरूसँग सल्लाह गरेर, राय सल्लाह गरेर के गर्दा ठिक हुन्छ भनेर गर्छौँ।
ओके, मैले मुन्द्रेको क्लब एकदम धेरै हेर्छु क्या, तपाईँको त अब फ्यान नै हजुर, त्यहाँ तपाईँको पनि मैले हेरेको थिएँ क्या। अनि त्यसमा चाहिँ एउटा जस्तो तपाईँले प्र्याङ्क लास्टमा चाहिँ प्र्याङ्क भन्नुभएको थियो क्या, त्यो चाहिँ अलिकति अडियन्सले रुचाइदिनु भएको थिएन साँच्ची कि त्यो अलिक क्लियर गरिदिनुहोस् न त यहीबाट।
होइन, मैले त्यो प्र्याङ्क नै हो, किन भन्दाखेरि हामी पहिला नै त्यो पर्टिकुलर क्यारेक्टर उहाँ बाहेक चाहिँ अरू सबैलाई थाहा थियो होइन। मैले चाहिँ प्रडक्सन हेर्ने हाम्रो जितु दाईको भतिजो जसले हेर्नुहुन्छ उहाँलाई, राजाराम पौडेल बुवालाई, उहाँलाई चाहिँ प्र्याङ्क गर्नुपर्छ है भनेर हामीले भनिसकेका थियौँ।
जी हजुर, त्यो दाइ।
उहाँलाई चाहिँ थाहा थिएन होइन, उहाँ थाहा भएको भए त प्र्याङ्कै हुन्थेन।
ए अँ,
अनि गर्दा त्यो अडियन्सले त थाहा पाउने झन् कुरै भएन, त्यहाँ लाइभ अडियन्स पनि शान्त भयो,
होइन, म आफै पनि हेर्दाखेरि होइन दाइ यो पछि प्र्याङ्क भन्नुहुँदा चाहिँ
शान्त बस्यो। अनि मान्छेलाई यस्तो रियालिटी लागेछ कि भन्छ नि यो त प्र्याङ्क होइन क्या हो पनि भन्यो।
जस अडियन्सको कमेन्ट पढ्दाखेरि चाहिँ सन्दीप दाले लास्टमा चाहिँ प्र्याङ्क भन्नुभयो, तर हामीलाई चाहिँ त्यस्तो लागेको थिएन भनेर भन्नुभएको थियो क्या।
यो लागेन भन्नु। तर फेरि म अब किनभने अनेस्टी हो सबैभन्दा ठुलो कुरा। अब मैले चाहिँ प्र्याङ्क हो भनिसकेपछि, किनभने हामीले डिस्कसै गरेर गरेको चिज हो त्यो, एक्लै मैले आफै एक्लै गरेर गरे पनि होइन, the whole team knew that. त्यही हो।
ओके, अब the फ्लपको न्यू अपकमिङहरू के के छ हजुरको, के कस्तो समसामयिक विषयहरूमा आउँछ?
अब समय, अब यो चाहिँ घटना परिक्रमा गरेरै हामीले बनाउने हो।
तपाईँको त एकदम राम्रो हुन्छ द फ्लपमा।
यो घटना परिस्थिति कस्तो हुन्छ त्यही अनुसारले हामीले सो बनाउँछौँ। सो let's see, अब आउने क्रमहरू छ। योपालि चाहिँ हामीले अब आउने एपिसोडमा चाहिँ आपा भन्ने फिल्म जुन रिलिज भइरहेछ त्यसको चाहिँ हामीले प्रमोसन गरेका छौँ।
मुभीको।
म दयाङजी र अनमोल गुरुङ आउनु भएको छ, उहाँसँग कुराकानी गरेका छौँ। सो अरू त्यस्तै गरी आइरहन्छ।
त्यसै गरी ओके, सन्दीप दा, मतलब तपाईँलाई मिठाईलालमा र सन्दीप छेत्रीमा चाहिँ कुन रुचाउँछ? मतलब तपाईँको रियल लाइफ र मिठाईलाललाई नै धेरै रुचाउनुहुन्छ होला सायद मलाई लाग्छ।
होइन, एउटा कुरा हो, मैले पहिला पनि भनेको छु यस्तो कुराहरू आउँदाखेरि, सन्दीप छेत्री चाहिँ एउटा घर हो, मिठाईलाल चाहिँ त्यहाँ एउटा कोठा हो होइन, र त्यो बडा सुन्दर कोठा हो, घर चाहिँ सन्दीप छेत्री हो होइन। होइन, त्यही भएर तपाईँ अहिले जुन पात्र गरिरहनु भएको छ, पहिला तपाईँ हो नि, त्यसपछि पो पात्र हो त।
हजुर, या।
अनि तपाईँ कहिले नृत्य गर्नुहुन्छ होला, कहिले के गर्नुहुन्छ होला, तर तपाईँको पात्र भनेको अहिलेको यो पात्र भनेको तपाईँ प्रश्न सोध्ने पात्र हो। त्यस कारण मिठाईलाल पनि बडा प्रिय पात्र मेरो, मलाई पहिचान दिलाउने पात्र। तर सन्दीप छेत्री चाहिँ एउटा घर हो, मिठाईलाल एउटा सुन्दर कोठा।
ओके, पहिला तपाईँ यता कलाकार लाइनमा लाग्नुभन्दा अगाडि टिचर हुनुहुन्थ्यो होइन है? ओके, टिचर्स लाइफलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
Life is all about learning and learning हो। त्यसकारण टिचर हुँदाखेरि पनि सिकेर सिकाउने वा एक्सप्रेस गर्ने गरिन्थ्यो भने अहिले पनि त्यही गरिरहेको छु।
ओके, अब यस्तो हुन्छ, पहिला तपाईँले पढाउनु भएको स्टुडेन्ट्स हुन्छ, उहाँहरूले चाहिँ पछि तपाईँलाई यता कमेडी उसमा द फ्लपमा देखिसकेपछि चाहिँ तपाईँलाई रियलमा भेट्दा कस्तो भन्नुहुन्छ कस्तो?
They get so happy, they get so surprised होइन।
अह
I was travelling to Israel once एकचोटि, अनि त्यसपछि we are upgraded to business class.
अह
अनि म बिजनेस क्लासमा बसेँ, अनि गाई केम, उहाँ हिँडिरहनु भएको थियो, उसले मलाई सर नमस्कार भन्नुभयो।
त्यहाँ त अब क्लाइन्टलाई नमस्कारै गर्छन्, सर पनि भन्छन् भनेर म ए नमस्कार भाइ भने। त्यसपछि सरले मलाई चिन्नु भएन क्या हो भनेर भने, म सरले मलाई +2 पढाउनु भएको नि भनेर भन्नुभयो। ए हो र, कुन ब्याच हो भने तपाईँको फर्स्ट ब्याच हो म भने। ए भनेर त्यसमा नामसाम थाहा भयो। त्यसरी भेटिन्छ ठाउँ ठाउँमा, रमाइलो लाग्छ मलाई। उहाँहरूको प्रगति देख्दाखेरि पनि असाध्यै खुसी लाग्छ। मैले गरेको यो सानोतिनो काम यो यसो गरिरहेको देख्दाखेरि उहाँहरूलाई पनि खुसी लाग्छ।
अघि एउटा मेरो साथीले पनि भन्नुहुन्थ्यो, उहाँ त हाम्रो टिचर हो, उहाँले एकदम डे बाई डे गेटअप चाहिँ चेन्ज गरेर आइराख्नुहुन्छ, त्यो चाहिँ के होला त? एकदम डे बाई डे हजुरको चेन्ज हुन्छ अरे क्या ड्रेसअपहरू।
होइन यस्तो हो अब,
अनि उसलाई पनि फिल हुन्थ्यो अरे कि ओ my God होइन, पछि जे होस् तपाईँ कमेडीमा आउनु भएपछि चाहिँ अँ रहेछ है भन्ने भएको थियो अरे साथीलाई।
होइन अब यो अब मलाई I don't use drugs होइन, I don't gamble, मेरो अरू कुनै नराम्रो बानी छैन। मलाई मेरो सोख भनेको चाहिँ पहिरनमा अलिकति ध्यान दिन्छु म, त्यति मात्रै हो। मलाई मन लागेको चिज त मेरो अन्त केही खर्च गर्ने बानी नै छैन।
छैन, जस्ट लाउनुमा चाहिँ एकदम सोखिन तपाईँ।
म जुवा पनि खेल्दिनँ, तास पनि खेल्दिनँ, अनि त्यसपछि ल्याएर केही पनि गर्दिनँ भनेपछि that's what I do होइन, त्यही त हो।
एकदम तपाईँ एकदम ड्रङ्क लाइफमा त्यस्तो धेरै ड्रङ्क गर्नु भएको छ, एकदम ड्रङ्क त्यस्तो छैन है एकदमै।
छैन, never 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 never.
Okay दाइ, हजुरको टाइमको लागि thank you so much. अनि हाम्रो अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
Pleasure, pleasure.
5 मिनटभन्दा भन्दा 10 minutes पुग्यो।
Thank you very much, thank you very much. हामीलाई यसै गरी माया गरिदिनुहोस्। तपाईँहरूले यसरी माया गरिदिइसकेपछि हामीलाई एनर्जी आउँछ काम गर्नको निमित्त। So please love us and watch us होइन। तपाईँहरू सबै च्यानललाई पनि thank you very much. हाम्रो केही कुराहरू पनि आफ्नो च्यानल मार्फत भन्न मौका दिनुभयो, अनि तपाईँहरूकै कारणले गर्दा हामीले आफ्नो कुराहरू यति चाँडै आफ्नो दर्शकको माझमा पठाउन पाएका छौँ। So thank you very much for that opportunity.
Okay हस्, thank you so much for your time दाइ।
Thank you, thank you, thank you.